साथीहरू नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियो अन्तर्गत रहेर हामीले 2081 साल चैत्र 16 गते प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले प्रदेश इन्जिनियरिङ सेवा सिभिल समूहको स्यानिटरी इरिगेसन उपसमूह सहायक स्तर 5औं तह सब इन्जिनियरलाई सोधेको प्रश्नहरूबारे चर्चा गर्नेछौँ। यदि तपाईँ एक्जाममा एपियर हुनुभएको छ भने यसबाट तपाईले के के मिल्यो के के बिग्रियो भनेर चेक गर्न सक्नुहुन्छ र यस्तै आगामी परीक्षाहरूमा तपाई सामेल हुँदै हुनुहुन्छ भने तपाईहरूको लागि यो प्र्याक्टिस सेट हुनेछ। आउनुहोस् सँगै छलफल गरौँ। क्वेसन नम्बर 1 मा the relation between duty in hectare cumecs, delta in meters and base period in days is भनेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ ड्युटी पनि स्ट्यान्डर्ड युनिटमै दिएको छ हेक्टर पर क्युमेक्स, डेल्टा नि मिटर्समै दिएको छ र बेस पिरियड चाहिँ डेजमा दिएको छ भने तपाईहरु यसो यो जुन यो मल्टिप्लाइङ फ्याक्टर छ त्यसमा चाहिँ नझुक्किनु होला। यसको राइट एन्सर के हुन्छ? Option number A, delta equals to 8.64 into base period by duty. Question number 2, with self cleaning velocity in sewers. Option दिएको छ silting occurs at bottom, silting and scouring occur at bottom, scouring occurs at bottom, neither silting nor scouring occur at bottom. Self cleaning भेलोसिटीबाट चाहिँ सिवरमा के हुन्छ? सिल्टिङ पनि हुँदैन र स्कोरिङ पनि हुँदैन बटममा। त्यसैले यसको राइट एन्सर रहेको छ neither silting nor scouring at bottom. Question number 3, capacity of water storage tank in hilly area is determined by. Option दिएको छ topography of the area, type of the water source, safe yield of the water source, daily water demand of the area. र यसको राइट एन्सर रहेको छ daily water demand of the area. Question number 4, the most suitable wood for formwork is. फर्मवर्कको लागि चाहिँ मोस्ट सुइटेबल वुड चाहिँ कुन हुन्छ? Well season hard wood, well season soft wood, thin ply wood, non season hard wood. र सी र डी चाहिँ हुनै सक्दैन। र फर्म वर्कको लागि हामीलाई चाहिने भनेको के हो त? Well season soft wood. यदि तपाईहरुलाई ड्रइङ बोर्डको लागि भनेर सोध्यो भने चाहिँ वेल सिजन हार्ड वुड चाहिँ ड्रइङ बोर्डको लागि चाहिँ सुइटेबल वुड हुन्छ। र यहाँ फर्मवर्क भनेको छ, नझुक्किनु होला, फर्मवर्कको लागि चाहिँ वेल सिजन सफ्ट वुड नै चाहिन्छ है त, सुइटेबल हुन्छ। क्वेसन नम्बर 5 मा सार्वजनिक खरिद सम्बन्धी प्रदेश नियमावली 2076 लुम्बिनी प्रदेश अनुसार सार्वजनिक निकायले परामर्श सेवाको कति रकमभन्दा बढी लागत अनुमान 11औं तह वा राजपत्राङ्कित प्रथम श्रेणीको कार्यालय प्रमुख वा विभागीय प्रमुखबाट स्वीकृत गराउनु पर्दछ भनेर सोधेको छ। अप्सन दिएको छ 5 लाख, 10 लाख, 20 लाख र 25 लाख। र यसको राइट एन्सर रहेको छ अप्सन डी 25 लाख। क्वेसन नम्बर 6 मा नेपालको संविधान 2072 को धारा कतिमा नागरिकको कर्तव्य उल्लेख गरिएको छ? अप्सन रहेको छ धारा 45, धारा 46, धारा 47 र धारा 48। र नेपालको संविधान 2072 को धारा 48 मा चाहिँ नागरिकको कर्तव्यहरूबारे उल्लेख गरिएको छ, त्यसैले यसको राइट एन्सर रहेको छ धारा 48। क्वेसन नम्बर 7, कस्तो नेतृत्वलाई निरङ्कुश अथवा अटोक्रेटिक नेतृत्व भनिन्छ? सामूहिक छलफलबाट निर्णय लिने, अधिकार प्रत्यायोजन गर्ने, निर्देशन र नियन्त्रणमा बढी जोड दिने, नवप्रवर्धनलाई प्रोत्साहन गर्ने। यसको राइट एन्सर रहेको छ निर्देशन र नियन्त्रणमा बढी जोड दिने नेतृत्व भनेको के हो छ? निरङ्कुश। क्वेसन नम्बर 8, नेपालको बजेट प्रणालीको परम्परामा सर्वप्रथम कुन आर्थिक वर्षदेखि साधारण र विकास बजेटको प्रक्रिया सुरु भएको हो? साधारण र विकास बजेटको प्रक्रिया भनेको 2013-14 को आर्थिक वर्षदेखि सुरु भएको हो। यसको राइट एन्सर रहेको छ अप्सन सी, आर्थिक वर्ष 2013 देखि 13-14। क्वेसन नम्बर 9 मा for a dancing hall which flooring material is most suitable? Option दिएको छ concrete floor, timber floor, tile floor, marble floor. र डान्सिङ हलको लागि जहिले पनि सुइटेबल हुने भनेको के हो त? टिम्बर फ्लोर रहेको छ। A column is said to be short column if the slenderness ratio is more than 10, less than 12, more than 12 र less than 10। र हामीले सर्ट कोलम र लङ कोलम छुट्याउने चाहिँ स्लेन्डरनेस रेसियोको क्राइटेरिया भनेको 12 छ। अब लेस देन 12 भयो भने चाहिँ सर्ट कोलम, मोर देन 12 भयो भने चाहिँ लङ कोलम हुन्छ। त्यसैले यहाँ सर्ट कोलम सोधेको छ, त्यसैले यसको राइट एन्सर लेस देन 12 भयो। क्वेसन नम्बर 11 मा the minimum percentage of longitudinal reinforcement in RCC columns is.
0.6, 0.8, 1.2 र 4 रहेको छ। र यसको राइट एन्सर रहेको छ 0.8। Minimum percentage of longitudinal reinforcement चाहिँ कोलममा कति हुनुपर्छ? 0.8 हुनुपर्छ। Question number 12, which principle states that when stress is applied to a porous medium, it is opposed by the fluid pressure filling the pores in the materials भनेको छ। अप्सन दिएको छ Darcy's law, Bernoulli's principle, Terzaghi principle र नन अफ the above. यसको राइट एन्सर रहेको छ Terzaghi principle. Question number 13मा the density of soil can be increase by expelling water from soil pores, elastic compression of soil grains, reducing the air voids र अल अफ the above. हामीले यो तिनवटा अप्सनहरूमध्ये जुन गर्दा पनि हाम्रो डेन्सिटी अफ the soil हामीले बढाउन सक्छौँ, त्यसैले यसको राइट एन्सर रहेको छ all of the above. Question number 14मा the top of the weir over which the water flows is known as sill or crest, nappe or vane, orifice, none of the above. र हामीले टप अफ the वेयरलाई चाहिँ के भनिन्छ? सिल अर क्रेस्ट भनिन्छ। क्वेसन नम्बर 15मा निजामती सेवा ऐन 2049 अनुसार कार्यक्षमताद्वारा हुने बढुवामा शैक्षिक योग्यता बापत कति अङ्क प्रदान गरिने व्यवस्था छ? र कार्यक्षमताद्वारा हुने बढुवामा चाहिँ शैक्षिक योग्यता बापत कति हो त? 12 अङ्क प्रदान गरिन्छ। त्यसैले यसको राइट एन्सर रहेको छ 12 अङ्क। क्वेसन नम्बर 16, सहायक स्तरका कर्मचारीहरूमा देहाएका कुन कुन गुणहरू हुन आवश्यक छ? शिष्ट र मैत्रीपूर्ण व्यवहार, कर्तव्यनिष्ठता, सृजनशीलता र कार्यदक्षता र माथिका सबै। यो तीनवटा अप्सनमा दिएको जुन छ त्यो सबै के हो? पोजिटिभ पक्षहरू हुन्, पोजिटिभ गुणहरू हुन्। त्यसैले सहायक स्तरका कर्मचारीमा यी सबै गुणहरू हुनुपर्छ। राइट एन्सर रहेको छ माथिका सबै। क्वेसन नम्बर 17मा सन् 2022 को फिफा विश्वकप फुटबल कुन देशले जितेको थियो? मेन्स फुटबल वर्ल्ड कपमा चाहिँ कुन टिमले जितेको थियो, कुन देशले जितेको थियो? अप्सन रहेको छ अर्जेन्टिना, ब्राजिल, फ्रान्स र जर्मनी। र यसको राइट एन्सर रहेको छ अर्जेन्टिना। अर्जेन्टिनाले चाहिँ 2022 को फिफा विश्वकप फुटबल चाहिँ जितेको थियो। अर्जेन्टिनाको क्याप्टेन को रहेका थिए? मेस्सी रहेका थिए। मेस्सीले अर्जेन्टिनालाई वर्ल्ड कप जिताएका थिए। अब जोडा मिलाउनुहोस् भनेको छ। अब यो सार्कको विभिन्न केन्द्रहरू दिएको छ र त्यसको कुन कुन देशमा रहेको छ त्यो दिएको छ। जस्तै सार्क ऊर्जा केन्द्र कहाँ रहेको छ? पाकिस्तानमा रहेको छ। सार्क सांस्कृतिक केन्द्र कता रहेको छ? श्रीलङ्कामा रहेको छ। सार्क कृषि सूचना केन्द्र कुनमा रहेको छ? बङ्गलादेशमा रहेको छ। र सार्कको विपद व्यवस्थापन केन्द्र भनेर भारतमा रहेको छ। त्यसैले अब यो सबै मिल्ने अप्सन कुन रहेको छ? ए भनेको 3 भयो। A3 कुनमा छ? यो दुईटामा छ। र B1 भनेको डी अप्सनमा छ। त्यसैले यसको राइट एन्सर भनेको A3 B1 C2 D4 वाला अप्सन भयो। क्वेसन नम्बर 19 मा हाइड्रोलिक ग्रेडियन्ट लाइन अर्थात् HGL represents the sum of pressure head and datum head, pressure head and kinetic head, kinetic head and datum head, pressure head, datum head and kinetic head, यो तिनटै दिएको छ। र यसमा हामीले HGL भनेको मानौँ यो डाटम भयो भने HGL भनेको के हुन्छ? यो यसमा चाहिँ यो दुईटा प्रेसर हेड र डाटम हेड चाहिँ जोडेको हुन्छ, यो HGL हुन्छ। र योभन्दा पनि माथि अझै V square by 2g, यति चाहिँ V square by 2g अथवा काइनेटिक हेड पनि जोड्यो भने बल्ल टोटल इनर्जी लाइन हुन्छ, TEL total energy line. यो चाहिँ के हुन्छ? HGL हुन्छ। त्यसैले HGL मा चाहिँ के भयो त? प्रेसर हेड एन्ड डाटाम हेडको सम भयो। यदि यसैलाई टोटल इनर्जी लाइन भनेको के हो भनेर सोध्यो भने प्रेसर हेड, डाटाम हेड र काइनेटिक हेड तिनटैको सम हुन्छ। र यसमा चाहिँ प्रेसर हेड र डाटाम हेडको सम भनेको के हुने भयो? HGL ले रिप्रेजेन्ट गर्ने भयो है त। अब क्वेसन नम्बर 20 मा density of liquid may be defined as भनेको छ। अब mass per unit volume at standard temperature and pressure, mass per unit area, per unit area हुनै सक्दैन, मास पर युनिट भोल्युम त हो तर 1000 डिग्री सेन्टिग्रेड टेम्परेचरमा होइन, mass per unit area, area हुँदै होइन, mass per unit volume at standard temperature and pressure भनेको नै डेन्सिटी हो। Question number 21, a column that fails primarily due to buckling is known as long column, short column, weak column र बक कोलम। अब बकलिङको कारणले फेल हुने कोलम भनेको लङ कोलम हो र कम्प्रेसिभ फोर्सले अथवा कम्प्रेसिभ स्ट्रेसबाट फेल हुने कोलम भनेको सर्ट कोलम हो। यहाँ बकलिङ सोधेको छ, त्यसैले यसको राइट एन्सर लङ कोलम भयो।
The unit of stress in SI unit is भनेको छ newton per mm square, kilo newton per mm square अथवा न्युटन पर एमएम स्क्वायर अथवा any one of this भनेको छ। र यसको राइट एन्सर रहेको छ option C newton per meter square. Question number 23मा every material obeys Hooke's law within its भनेको छ elastic limit, plastic limit, limits of proportionality, none of the above. यसको राइट एन्सर रहेको छ limit of proportionality. Question number 24, second class bricks भनेको छ are of dark brown colour, are well burnt, are under burnt, produce a metallic sound when struck. र यसको राइट एन्सर रहेको छ second class bricks produce a metallic sound when struck. यसको राइट एन्सर रहेको छ अप्सन डी। क्वेसन नम्बर 25, संयुक्त राष्ट्रसङ्घ युएनओ को प्रधान कार्यालय कहाँ छ? टोकियो, न्युयोर्क, पेरिस र रोम। र यसको राइट एन्सर रहेको छ option B New York. Question number 26, नेपालको संविधान 2072मा आधारभूत र माध्यमिक शिक्षा कुन तहको अधिकारको सूचीमा रहेको छ? अप्सन रहेको छ सङ्घ, प्रदेश, स्थानीय तह र अप्सन डीमा प्रदेश र स्थानीय तहको साझा। र यसको राइट एन्सर रहेको छ अप्सन सी स्थानीय तह। क्वेसन नम्बर 27, कोभिड-19 सर्वप्रथम कुन देशमा देखिएको हो? अप्सन रहेको छ भारत, अमेरिका, चीन र जापान। र यसको राइट एन्सर रहेको छ अप्सन सी चीन। क्वेसन नम्बर 28, जलवायु र वातावरणमा समेत नकारात्मक प्रभाव पार्ने पृथ्वीको वायुमण्डलको तापक्रम तापमानको वृद्धि नाप्ने काम कहिलेदेखि सुरु भएको छ? अप्सन रहेको छ सन् 1955देखि, सन् 1960देखि, सन् 1965देखि र सन् 1970देखि। र यसको राइट एन्सर रहेको छ अप्सन बी सन् 1960देखि। Question number 29, gypsum is used in cement for the purpose of increasing the strength, quick setting of cement, slowing down the hardening process, good texture of cement. र यसको राइट एन्सर रहेको छ जिप्सम चाहिँ हामीले सिमेन्टमा स्लोइङ डाउन the hardening process को लागि युज गर्छौँ। Option C slowing down the hardening process. Question number 30मा which one of the construction material is not a constituent of cement concrete? Aggregate, sand, water र स्टोन। यो तिनटै एग्रिगेट, स्यान्ड र वाटर चाहिँ सिमेन्ट कङ्क्रिटको कन्स्टिट्युन्टमा पर्छ, तर स्टोन चाहिँ कन्स्टिट्युन्ट होइन, त्यसैले यसको राइट एन्सर रहेको छ option D stone. A series of close contour lines on the map with lower to higher values inside them represents. Option रहेको छ रिज, समिट, डिप्रेसन र स्टिप स्लोप। के भनेको छ? Series of close contour lines छ म्यापमा, lower to higher value inside, इनसाइडमा चाहिँ भित्रपट्टि चाहिँ हायर भ्यालुहरू छ भने त्यस्तोलाई हामीले समिट भन्छौँ। अप्सन बी समिट रहेको छ। Question number 32, the triangle found by joining the position of the known points on a plane table survey is known as great triangle, equilateral angle, small angle, medium angle. जस्तै कुनै पनि प्लेन टेबलमा तिनवटा पोइन्ट छ, यो जोड्ने उस गर्यो भने त्यसलाई चाहिँ हामीले ग्रेट एङ्गल भनिन्छ र यो तिनवटा नोन पोइन्टलाई जोड्ने सर्कललाई चाहिँ हामीले ग्रेट सर्कल भनेर भन्छौँ। यसरी तपाईँहरूले सम्झिनुहोला। र यसको राइट एन्सर रहेको छ great angle. Question number 33, the line which is perpendicular to the plumb line is known as level line, datum line, horizontal line र भर्टिकल लाइन। प्लम लाइन भनेको जहिले पनि भर्टिकल लाइन हुन्छ र यसको पर्पेन्डिकुलर हुने लाइन भनेको होरिजेन्टल लाइन हो। र होरिजेन्टल लाइन भनेको अर्को के हो त भन्दाखेरि लेभल सर्फेससँग टेन्जेन्सियल जाने लाइन पनि होरिजेन्टल लाइन हो। त्यसैले यसको राइट एन्सर रहेको छ horizontal line. Question number 34, which of the following scale is the smallest one? 1 centimeter equals to 10,000 meter, 1 centimeter बराबर 1000 मिटर, 1 सेन्टिमिटर बराबर 100 मिटर, 1 सेन्टिमिटर बराबर 20 किलोमिटर अथवा 20,000 मिटर। र स्मलेस्ट वान भन्ने बित्तिकै तपाईँको यो यतापट्टि चाहिँ जुनको धेरै छ त्यो चाहिँ स्मलेस्ट स्केल हो। यसको राइट एन्सर रहेको छ option D 1 centimeter equals to 20 kilometer. Question number 35, नेपालको सोह्रौँ योजना कहिलेदेखि सुरु भएको हो? आर्थिक वर्ष 78-79, 80-81, 81-82 र 79-80। यसको राइट एन्सर रहेको छ आर्थिक वर्ष 2081-82 देखि चाहिँ सोह्रौँ योजनाको सुरुवात भएको थियो।
क्वेसन नम्बर 36, तल दिएका मध्ये क्षेत्रफलको आधारमा ठूलो जिल्ला कुन हो? अप्सन दिएको छ बाँके, रोल्पा, रूपन्देही र दाङ। र यसको राइट एन्सर रहेको छ अप्सन डी दाङ। दाङ जिल्ला चाहिँ यो दिएको मध्ये सबैभन्दा ठूलो जिल्ला रहेको छ। क्वेसन नम्बर 37, देवथलको युद्धमा नेपालको तर्फबाट नेपाली फौजको नेतृत्व कसले गरेका थिए? अप्सन रहेको छ अमरसिंह थापा, भक्ति थापा, नयनसिंह थापा र बलभद्र कुँवर। र यसको राइट एन्सर रहेको छ option B Bhakti Thapa. Question number 38मा चोयो हिमाल कुन जिल्लामा रहेको छ? अप्सन दिएको छ ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु र दोलखा। र यसको राइट एन्सर रहेको छ अप्सन सी सोलुखुम्बु। चोयो हिमाल चाहिँ सोलुखुम्बु जिल्लामा रहेको छ। Question number 39, to defect liability period is usually taken as 6 month from date of completion, 12 month from date of completion, 18 months अथवा 24 months from date of completion. र यसको राइट एन्सर रहेको छ option B 12 months from date of completion. Defect liability period चाहिँ हामीले 1 वर्ष अथवा 12 महिनाको लागि लेख्छौँ डेट अफ कम्प्लिसनबाट है त। Question number 40, various activities of project are shown on bar charts by horizontal lines, vertical lines, dots र क्रसेस। र यसको राइट एन्सर रहेको छ option A horizontal lines. The main responsibility of engineer in construction work is भनेको छ project management, payment, ensure quality, all of the above. र मेन रेस्पोन्सिबिलिटी भनेको छ, मेन रेस्पोन्सिबिलिटी अफ इन्जिनियर चाहिँ कन्स्ट्रक्सन वर्कमा के हो त? प्रोजेक्ट म्यानेजमेन्ट रहेको छ। Question number 42, specification of holdfast are given in terms of number, weight, volume, volume and weight. र यसको राइट एन्सर रहेको छ अप्सन बी वेट। होल्ड फास्टको चाहिँ स्पेसिफिकेसन चाहिँ वेटमा दिइन्छ। त्यसै गरी क्वेसन नम्बर 43 मा the construction norms are used to prepare rate analysis, design of formwork, prepare the drawing of construction, prepare the bid document. Construction norms भनेको हामीले युज गर्ने केमा हो? रेट एनालाइसिसमा हो। त्यसैले राइट एन्सर रहेको छ prepare rate analysis. The stopping sight distance depends upon reaction time of driver, brake efficiency, speed of the vehicle, all of the above. Stopping sight डिस्टेन्सको formula सम्झिनुहोस् त, VT plus plus V square by 2GF भन्ने थियो नि हैन। हो, त्यो भइसकेपछि के छ? रियाक्सन टाइम अफ ड्राइभर पनि छ, ब्रेक इफिसियन्सीमा पनि छ र स्पिड अफ भेहिकल पनि छ। त्यसैले यसको राइट एन्सर रहेको छ option D all of the above. राष्ट्रिय सूचना आयोगको प्रमुख सूचना आयुक्तले को समक्ष शपथ ग्रहण गर्दछन्? राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुख। यसरी राष्ट्रिय सूचना आयोगको प्रमुख सूचना आयुक्तले चाहिँ प्रधानमन्त्री समक्ष शपथ ग्रहण गर्ने गर्दछन्। वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदको उपाध्यक्ष कसले तोक्ने व्यवस्था छ भनेर सोधेको छ। र यसको राइट एन्सर पनि के रहेको छ? प्रधानमन्त्री रहेको छ। प्रधानमन्त्रीले नै वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदको उपाध्यक्ष चाहिँ तोक्ने अधिकार रहेको हुन्छ। क्वेसन नम्बर 47 मा उपमहानगरपालिका घोषणा हुन कति स्थायी बासिन्दा भएको हुनुपर्दछ? कम्तीमा 1 लाख, कम्तीमा 3 लाख, कम्तीमा 2 लाख र कम्तीमा 5 लाख। साथीहरू, उपमहानगरपालिका हुनको लागि चाहिँ कम्तीमा पनि 2 लाख जनसङ्ख्या भएको हुनुपर्छ। त्यसैले यसको राइट एन्सर रहेको छ अप्सन सी। क्वेसन नम्बर 48 मा भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम रु 25,000 सम्म रिसवत लिई भ्रष्टाचार गरेमा के कति कैद सजाय हुने कानुनी व्यवस्था रहेको छ भनेर सोधेको छ। अप्सन दिएको छ 2 महिना, 2 वर्ष, 3 महिना अथवा 6 महिना। र यसको राइट एन्सर रहेको छ अप्सन सी 3 महिना। Question number 49, if V is the design speed and R is the radius of the horizontal curve, then the super elevation E of the road is given by E equals to V square into 127 R, E equals to V square by 127 R, E equals to V upon 127 R, E equals to V into 127 R। साथीहरू, यो नबिर्सिनु होला। यसको राइट एन्सर रहेको छ option B E equals to V square upon 127 R। यो चाहिँ हाम्रो फर्मुला नै रहेको छ। त्यसै गरी क्वेसन नम्बर 50 मा canal losses can be minimized भनेको छ। यो लिभिङ दिएको छ, यो मिस्टेक हो, लाइनिङ हुनुपर्छ, यो लाइनिङ हो र यो प्रोपर डिजाइन र proper operation all of the above. साथीहरू, क्यानल लसहरू हामीले मिनिमाइज गर्ने चाहिँ यो तिनटै मेथडहरू रहेको छ। प्रोपर डिजाइनबाट पनि क्यानल लसेस मिनिमाइज हुन्छ, प्रोपर अपरेसन गर्दा पनि मिनिमाइज हुन्छ र लाइनिङबाट पनि हामीले क्यानन लस चाहिँ धेरै मात्रामा मिनिमाइज गर्न सक्छौँ। त्यसैले यसको राइट एन्सर रहेको छ option D, all of the above. साथीहरू, भिडियो के कस्तो लाग्यो अन्तिममा कमेन्ट गर्न नबिर्सिनुहोला र कति मिलाउनु भयो त्यो पनि कमेन्ट सेक्सनमा लेख्नुहोला। यदि तपाईँलाई भिडियो मन परेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो साथीहरूसमक्ष सेयर गर्न नबिर्सिनुहोला। शुभ दिन।